यो कञ्चनजङ्घा साउथ ओक्ताङसम्मको यात्राको लागि हाम्रै प्रस्थान हुँदैछ। यो चेराम तल्लो ठाउँ हो।
मोडतिर चैराम मोडतिर एउटा यो उपत्यका ठुलो भ्याली देखियो। एकछिन हामी आराम गरिरहेछौँ। चेराम पुग्न आँट्यौँ। अब हामी ओक्ताङतिरको बाटोतिर लाग्ने प्रयास गर्दैछौँ। अनि त्यस पछाडि अब कोही साथीहरू तल रानीपुल हुन्छ। यो तिब्बतसँगको जोडिने माथिल्लो उत्तरी नाकाको रूपमा प्रयोग परापूर्वकालदेखि प्रयोग भएको मानिन्छ।
यो नागार्चा खोला हो। नागार्चा।
हामी यही रुटलाई फलो गर्दै माथि गोलासम्म अथवा घुन्सादेखि माथिल्लो के अरे नाकालाई हेर्ने अभियानमा हामी लागिरहेछौँ। पहिला शक्ति केन्द्र पूर्वको कालिम्पोङ केन्द्रदेखि ब्रिटिसहरूको केन्द्रदेखि चाइना तिब्बतमा जाने ठाउँ अधिकतम प्रयोग गरेको नाकाको रुट यसलाई नै मानिँदो रहेछ। हामी यसलाई नै फलो गर्दै यो भ्याली अहिले चाहिँ नगर्चा खोलाको तिरैतिर दौडिरहेछौँ। साथीहरू दौडिरहनु भएको छ। घरि वर्षाले हामीलाई चाहिँ लखेट्छ, घरि तुवालो बादलले हामीलाई छेक्छ, घरि चाहिँ उज्यालो प्राकृतिक दृश्यसँगै रमाउँदै अगाडि हिँड्न बाध्य बनाइरहेको छ। साथीहरू अगाडि पुगिसकेको छ। दाम्जे पुग्ने बेलाको यो एउटा पोखरीको फाँट हो र यो पोखरीमा बालुवा पानी माथिबाट ग्लेसियर आएर पुगेपछि हराएको जस्तो अनुमान भएको छ। साथीहरू पर पर हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब हामीलाई धेरै लागेको छैन। माथि ग्लेसियर देख्दैछौँ। यो ओक्ताङ पुग्नु अब धेरै छैन। हामी भ्यू हेरेको पर्खाइमा छौँ। हल्का हल्का उक्लिँदैछ, हल्का फेरि छोपिन्छ। प्रकृतिको नियम पनि बडो अनौठो, अचम्म बुझ्नै नसकिने। तर पनि हामी हतेस खाएका छैनौँ। केही आकाशहरू खुल्ला छ, छ्याप्पै छोपियो। भोलि यहाँ ठ्याक्कै ग्लेसियर अगाडि बसिरहेछौँ। हुन्छ, साथीहरू चाहिँ कति फर्किनु भयो, फर्किँदै हुनुहुन्छ। कोही साथीहरू अगाडि छन्। अहिले चाहिँ पूर्ण रूपमा खुलेको अवस्था।
टेकबहादुर बुढा छेत्री उहीँ हुनुहुन्छ है, हामीलाई गाइड यो हिमालको काखमा पुर्याउनु हुने।
गाइड
यहाँ हाम्रो बस्ने टेन्टहरू छ।
हिमालहरू निकाल्नु
यस्तो यो ओकताङ्ग होइन त, ओक्ताङको क्याम्पमै हामीलाई पुर्याउनु भएको छ टेकबहादुर बुढा छेत्री दाइले।
ओक्ताङ
यो पछाडि चाहिँ ठुलो माथि लङ्गुर छ हामी बसेको माथि। यो अगाडिपट्टि चाहिँ कञ्चनजङ्घाको बेस क्याम्प हो यो हिमाल। त्यो धन्यवाद।
हुन्छ, हामी चाहिँ लाग्दैछौँ।
थापे।